हेलो नमस्कार साथीहरू, welcome back to my YouTube channel Suren Shrestha. तपाईहरुलाई मेरो युट्युबको नयाँ भिडियोमा स्वागत छ। आज मैले कोरियन खाना फिबिम्फाब् मिक्स खाना कसरी बनाउने, यसको चाहिँ के महत्त्व छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, यो जुन फिबिम्फाब् छ यो चाहिँ शब्दको अर्थमा नै यसको अर्थ लुकेको छ भनौँ। यो फिबिम भनेको चाहिँ कुनै पनि चिजहरू, कुनै पनि सामग्रीहरूलाई चाहिँ मिक्स गर्नु भन्ने अर्थ जनाउँछ भने फाप भनेको चाहिँ खाना भइहाल्यो है। त्यसै कारणले कुनै पनि धेरै प्रकारको सामग्रीहरू जस्तो चाहिँ के भन्छ अरे विभिन्न सागसब्जीहरूदेखि लिएर अनि मासुका आइटमदेखि लिएर त्यस पछाडि अनि सलादका आइटमदेखि लिएर सबै कुराहरूलाई चाहिँ एकै ठाउँमा राखिएर त्यसलाई चाहिँ मिक्स गरिएर मिश्रण गरिएर तयार पारिन्छ भने त्यो खाना चाहिँ फिबिम्फाब् हो भनेर चाहिँ कोरियनले यसलाई अर्थ्याएको छ साथीहरू। यो चाहिँ पहिलादेखि नै एकदम परम्परागत रूपमा नै यो खानाको विकास भएको छ। जति बेलादेखि यो कोरियाको एकदमै यो कोरियन संस्कृतिको विकास भयो त्यति बेलादेखि नै यो चलिआएको खाना हो। कोरियनहरूले नै यसलाई चाहिँ एकदमै विशेष रूपमा विशेष खानाको विशेष परिकारको रूपमा चाहिँ लिने गर्दछ साथीहरू। यसमा चाहिँ विभिन्न परिकारहरू राखिएको हुन्छ, जस्तो यसमा साग सब्जीहरू चाहिँ एकदमै धेरै प्रकारका सागसब्जी राखिएको हुन्छ। त्यसमा चाहिँ गएर यो भटमासको जराहरूदेखि लिएर मुलाको चानाहरूलाई चाहिँ बनाएको जुन रेसा रेसा बनाएको हुन्छ त्यस्तो चानाहरूदेखि लिएर अनि गाजर हैन, त्यस पछाडि गएर च्याउहरू अनि त्यस पछाडि अन्डा, सम्पूर्ण चिजहरू राखिएर अनि बनाएको हुन्छ साथीहरू। यो यसमा चाहिँ जति सके धेरै भेराइटीहरू राखेर बनायो उति मिठो हुन्छ भन्ने चाहिँ एउटा भनाइ छ साथीहरू कोरियाको। नेपालमा पनि एउटा खिचडी सबै कुराहरू मिक्स गरेर राखियो भने त्यो चाहिँ खिचडी हो भनेर भनिन्छ नि। नेपालमा चाहिँ खिचडी पकाइन्छ भने यो चाहिँ सबै कुराहरू चाहिँ पहिला नै पाकेर भनौँ न, सागसब्जीहरू पनि सबै बोइल भइसके पछाडि, अन्डाहरू पनि फ्राई गरिसके पछाडि अनि बल्ल अनि यसरी मिक्स गरिन्छ साथीहरू। अनि बल्ल अनि यो खानालाई रेडी हुन्छ। अहिले चाहिँ साथीहरू यो जुन यो मिक्स गरेर यसरी गर्ने काम भइरहेको छ, यो चाहिँ चर्चमा यो चर्चको चाहिँ आफ्नो स्थापना भएको 119 वर्ष भएको चाहिँ स्थापना दिवसलाई चाहिँ फुड फेस्टिभलको रूपमा चाहिँ यहाँ कोरियन अङ्कल आन्टीहरूले, हजुरआमाहरूले चाहिँ यसरी तयार गरिराख्नु भएको छ फिबिम्फाबलाई है। त्यसैले साथीहरू कोरियाको यो जुन परम्परागत खाना फिबिम्फाबलाई चाहिँ कोरियनहरूले अति नै विशेष महत्त्वका साथ हेरिएको हुन्छ। किनकि यो फिबिम्फाब् भनेको चाहिँ कसरी चाहिँ सुरुवात भयो भन्नुहुन्छ भने कोरियाको चाहिँ पहिला जुन युद्ध भयो उत्तर कोरिया र दक्षिण कोरिया, अहिलेको पहिला त एउटै थियो, त्यो उत्तर कोरिया दक्षिण कोरियालाई चाहिँ युद्ध भए ताका चाहिँ उनीहरू एकदमै भोकमरी लाग्यो। भोकमरी लागेको बेलामा चाहिँ यसरी छुट्टा छुट्टै खानालाई चाहिँ हैन सबै भेराइटीहरू पुर्याएर खानालाई चाहिँ नपुग्ने अवस्थामा चाहिँ सबै कुरा जे जे पाउँछ, जे जे चाहिँ उपलब्ध हुन्छ त्यसलाई नै एकै ठाउँमा राखेर खिचडी बनाएर खाने प्रचलन सुरु भयो। त्यसलाई नै अनि त्यसै पछि गएर चाहिँ जब देश अलिकति राम्रो हुँदै आयो, विकास हुँदै आयो, अनि त्यति बेलालाई सम्झना गर्दै नै अनि पछि पछि पनि अब यसलाई चाहिँ विशेष रूपमा चाहिँ परिकारकै रूपमा हामीले किन नखाने त भनेर चाहिँ कोरियनले विशेष खानाकै रूपमा चाहिँ यसलाई आत्मसात गरेको छ साथीहरू। त्यसैले चाहिँ अब यो जुन फिबिम्फाब् भन्ने कुरालाई चाहिँ कोरियनले एकदमै महत्त्व दिएको हुन्छ साथीहरू है। आज त्यही हिसाबले गर्दाखेरिमा चाहिँ यो चर्चको स्थापना काल 119 वर्ष पार गरेको उपलक्ष्यमा यहाँ पनि एउटा चाहिँ फिबिम्फापको एउटा छुट्टै महत्त्व दिएर एउटा ठुलो होइन के भन्छ अरे टेबलमा एउटा चाहिँ राम्रोसँग प्रस्तुत गरेर चाहिँ फिबिम्फाप मिक्स।
ल, अघि बनाएको खाना यस्तो भइसक्यो अहिले। ल, वाउ, नाइस। आइगो, 고생 많으시네요. 아이고.
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला साथीहरू। मैले यस्तै कोरियाको नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछु साथीहरू। तपाईहरूको सानो सानो सहयोगले मलाई अझ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि मद्दत पुग्नेछ भन्दै आजको यो फिबिम्फापको भिडियो यहीँ अन्त गर्न चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्। सबैजनामा नमस्कार। जय नेपाल।